नन्द हाङखिमलाई बद्रीनारायण प्रधान स्मृति पुरस्कार अर्पण। मीडियाले खोटा मोहोरालाई खाँटी मोहोरा बनाएकोले साहित्यको स्तर घट्दै गएको डाक्टर ऋषिराज बरालको मन्तव्य। अकादमी पुरस्कार पाउँदा भन्दा धेरै खुसी लागेको हाङखिमको प्रतिक्रिया। मूर्धन्य साहित्यकार नन्द हाङखिमलाई 14औं बद्रीनारायण प्रधान स्मृति पुरस्कारद्वारा पुरस्कृत गरिएको छ। आज पश्चिम डुवर्सको बाख्राकोटमा एक भव्य समारोहमा बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानले हाङखिमलाई पुरस्कारद्वारा अलङ्कृत गरेको छ। वरिष्ठ प्रगतिवादी समालोचक एवं सौन्दर्यशास्त्री डाक्टर ऋषिराज बरालले हाङखिमलाई अङ्गवस्त्र ओढाएर सम्मान गरेका थिए भने वरिष्ठ साहित्यकार रत्न बान्तवाले उनलाई स्मृति चिन्ह प्रदान गरेका थिए। प्रतिष्ठानका अध्यक्ष अशोक रोकाले नगद राशि प्रदान गरेका थिए। वरिष्ठ साहित्यकार तथा बद्रीनारायण प्रधान स्मृति पुरस्कार चयन समितिका संयोजक डाक्टर मोहन विदालले अध्यक्षता गरेको भव्य समारोहलाई सम्बोधन गर्दै नेपालका वरिष्ठ मार्क्सवादी सौन्दर्य चिन्तक डाक्टर ऋषिराज बरालले खस्कँदै गएको साहित्यिक स्तरमाथि टिप्पणी गरेका थिए। दशौं वर्ष साहित्यिक साधना गरेर अनि अध्ययनबाट स्थापित हुनाको सट्टा रातारात सेलिब्रेटी बन्ने प्रवृत्तिले नेपाली साहित्यको स्तर घट्दै गएको उनले मन्तव्य गरे। नेपाल र भारतबीचको भावनात्मक पुल भत्केको जिकिर गर्दै यस्ता कार्यक्रमले त्यसलाई पुनः जोड्ने काम गर्ने बरालले विश्वास व्यक्त गरे। खरो टिप्पणीकारका रूपमा चर्चित बरालले अहिले खोटा सिक्काको बजारका कारण असल लेखन किनारामा परेका छन्। युनिभर्सिटीका थेसिसहरू हेर्दा समेत विरक्त लाग्दो स्थिति छ। मीडियाले खोटा मोहोरालाई खाँटी मोहोरा बनाएका छन्। नेपालमा बसेर भारतीय लेखकहरूलाई प्रवासी, डायस्पोरा आदि भन्ने प्रवृत्तिको पनि उनले आलोचना गरे। भारतीय नेपाली समालोचना प्रभाववाद र पाठकेन्द्रित समालोचनाबाट मुक्त हुन नसकेको भन्दै समालोचनामा विचार छोडिन नहुने पनि उनले मन्तव्य गरे। भारतीय नेपाली साहित्य इतिहास लेखनप्रति आफू असन्तुष्ट रहेको पनि उनले थप बताए। पुरस्कार सम्बन्धमा बोल्दै उनले भने, कलमवीरको पुरस्कारलाई कलम योद्धालाई प्राप्त भएको छ। योभन्दा खुसीको कुरा मलाई अरू केही लागेको छैन। कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित वरिष्ठ साहित्यकार रत्न बान्तवाले कला जीवनका लागि हुनुपर्नेमा जोड दिएका थिए। उनले बद्रीनारायण प्रधानको ऐतिहासिक विरासतलाई अझै बढाएर लानुपर्नेमा पनि जोड दिए। देशमा आपतकाल लागेको बेला बद्रीनारायण प्रधानको आमा उपन्यास छापिनु ऐतिहासिक घटना भएको पनि उनले थप बताए। पुरस्कृत सर्जक नन्द हाङखिमले आफू दिल्लीको साहित्य अकादमी पुरस्कार पाउँदा भन्दा धेरै खुसी भएको मन्तव्य गरे। अलि खुलेर बोलेका हाङखिमले पौराणिक कथा, मिथक र पौराणिक काव्यहरूप्रतिको आफ्नो धारणा पनि प्रकट गरे। बद्रीनारायण प्रधानमाथि बोल्दै प्राध्यापक रेमिका थापाले डुवर्समा बद्रीनारायण प्रधानको सङ्घर्षको लिगेसी रहेको जिकिर गर्दै माल कलेजको स्थापनामा डुवर्सका युवाहरूले गरेको सङ्घर्षको पनि उल्लेख गरिन्। बद्रीनारायण प्रधानलाई हामीले आफ्नै सीमा र मेधाभित्र मात्र बुझेको, तर त्यसभन्दा महान कार्य बद्रीनारायण प्रधानले गरेको उनको भनाइ रहेको थियो। साहित्यकार डाक्टर कृष्णराज घतानीले अनुवादमा बद्रीनारायण प्रधानको महानता प्रकट भएको बताए। अरूले कल्पना गर्न नसकेको काम बद्रीनारायण प्रधानले दूरगामी सोच राखेर नेपाली साहित्यको विकासमा अमूल्य योगदान दिएको उनले विचार राखे। समारोहमा बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानका सचिव रूपेश शर्माले नन्द हाङखिमको परिचय राखेका थिए भने वरिष्ठ अधिवक्ता अनमोल प्रसादले मौली अङ्ग्रेजीमा अनुवाद गर्दाका अनुभव र त्यसले गैर नेपाली भाषी समुदायमा विस्तार गरेको प्रभावबारे अवगत गराए। डाक्टर राजीव विश्व, अबिर खालिङ, निर्मल सेन्चुरी र हेमन्त काफ्लेले कविता वाचन गरेका थिए। कार्यक्रममा वरिष्ठ कवि ज्ञानेन्द्र खतिवडा, वरिष्ठ साहित्यकार गोपाल सिंह विश्व, वरिष्ठ समाजसेवी जेठा सुब्बा, प्रतिष्ठानका अध्यक्ष अशोक रोका पनि मञ्चासीन रहेका थिए। कार्यक्रममा नारायण काफ्लेले धन्यवाद ज्ञापन गरेका थिए। प्रतिनिधि साहित्यकार तथा साहित्यानुरागीहरूको लोभलाग्दो जमघट भएको यस समारोहमा दार्जिलिङ, सिक्किम, सिलगढी, कालेबुङ, खरसाङ, दार्जिलिङ, डुवर्स र नेपालका साहित्यकारहरूको बाक्लो उपस्थिति रहेको थियो।